मेरो व्यक्तिगत खर्च म तपाईँहरूलाई, मेरो ब्याङ्क स्टेटमेन्ट छ, वेबसाइट छ, मैले अहिले पनि आजको दिनमा पनि म डडेलधुरामा कति खर्च गरेँ भनेर आज पनि देखाउन सक्छु ब्याङ्क स्टेटमेन्ट। मैले सबै साथीहरूलाई क्युआर कोडमा स्क्यान गरेर गर्नुहोस् भनेर भनेको छु। यो इमान्दारिताको हदको एक्सट्रिम पार गर्नुपर्छ भन्ने मेरो अनुरोध हो सबैलाई। मैले त्यसको लागि चाहिँ त्यो नगरिकन हाम्रो देश बन्दैन, फेरि त्यही भ्रष्टाचारको खाडलमा जान्छ। यत्र 70 75 जना 80 जना मान्छे मर्ने, अनि फेरि अहिले आएर हामीले भ्रष्टाचारको जगमा चुनाव महँगो महँगो गराउने, लाज लाग्नु पर्दैन? हामी सबैलाई लाज लाग्नुपर्छ। यो यसले कहिले पनि देश विकास हुँदैन, स्पष्ट हुनुहोस् यो कुराहरूमा। त्यही भएर चुनावमा भ्रष्टाचार मुक्त गराउने हो भने चुनाव सादगीपूर्ण नै हुनुपर्छ। तपाईँलाई मासु भात खान छ घर घर खानुहोस्, नेताको पछि पछि लगाएर मासु भात खाने होइन, रक्सी खुवाउने खाने होइन। त्यही भएर गाडीको ड्राइभर तपाईँ इमान्दार चाहियो नि त, प्यासेन्जरले जेसुकै गर त्यो मतलब कुरा होइन, तर गाडीको ड्राइभर गाडी चलाउँदै गर्दाखेरि आफ्नो प्यासेन्जरप्रति इमान्दार हुनुपर्छ, नैतिकवान हुनुपर्छ। जहाँ रक्सी केही पनि खानु हुँदैन ड्राइभरले। प्यासेन्जरले के गर्नुहुन्छ मलाई मतलब प्यासेन्जर सुत्न पाइयो नि त, आनन्दले हल्ला गर्न पाइयो, म्युजिक लाउन पाइयो, अलिअलि बियर खान पाइएला, के पाइएला आफ्नो ठाउँमा छ। तर ड्राइभरले कम्तीमा अनुशासनहीन हुन्, अनुशासनमा कडा अनुशासनमा बस्नुपर्छ भन्ने मेरो एकदमै त्यो ध्यानले गर्दा गर्दाखेरि म आफैले आफैलाई कडा अनुशासनमा राख्छु। नोमिनेसनको दिन पनि मैले 36 घन्टा पानी मात्रै खाएर बसेको, पानी मात्रै खाएर बसेको 36 घन्टा। गुल्मीमा मैले नोमिनेसन गर्दै गर्दाखेरि पनि पानी मात्रै खाएर ध्यान गरेँ, बसेँ, रेसुङ्गामा गएँ, ध्यान गरेँ। र त्यो भन्दै गर्दाखेरि मैले हजुर मेरा प्रतिस्पर्धी हुनुहुन्छ प्रदीप ज्ञवाली हुनुहुन्छ, मेरो एकदमै आदर छ, सम्मान छ। र चन्द्र भण्डारी हुनुहुन्छ, मेरो एकदमै आदर छ, सम्मान छ। सुदर्शन बरालजी हुनुहुन्छ, मेरो एकदमै आदर छ, सम्मान छ। तर तिनैजनामा हुने गुणहरू, हाम्रो प्रदीप ज्ञवालीको जुन शालीनता छ मेरो एकदमै सम्मान छ त्यसमा, चन्द्र भण्डारीको बौद्धिकता छ त्यसमा मेरो सम्मान छ, सुदर्शन बरालको जुन क्रान्तिकारी क्षमता छ त्यो पनि मैले डडेलधुरामा गएर पस्किसकेको छु। त्यही भएर तिनैजनाको क्षमता जुन छ त्यो चाहिँ मैले कभर गर्न सक्छु, त्यो ममा छ। त्यही भएर मैले काङ्ग्रेस, एमाले, माओवादीलाई मैले अनुरोध गर्न के चाहन्छु भन्दै गर्दाखेरि तपाईँहरूले तिनजनालाई भोट दिनु पर्दैन, तपाईँले तिनजनालाई भोट दिनु पर्दैन, तिनजनाको भोट मैलाई दिनुहोस्। मैले उहाँहरूको सबै चिजै कभर गर्ने, मैले सबै कभर गर्छु, मैले सबै कभर गर्छु। मेरो प्रदीप ज्ञवालीलाई पनि अनुरोध छ, चन्द्र भण्डारीलाई पनि अनुरोध छ, सुदर्शन बरालजीलाई पनि अनुरोध छ, यहीँ बसौँ, यहीँ डिबेट गर्न म तयार छु, मलाई केही समस्या छैन। तपाईँहरूका योजना अहिलेसम्म के गर्नुभयो र अब गर्ने के हो, आधार के हो? मेरो बुवा उमेरको पनि हुनुहुन्छ, मेरो सम्मान छ, आँखामा राख्नुपर्ने छ। र अर्को खुसीको कुरा, राम्रो कुरा पनि के हो भन्दै गर्दाखेरि एमाले भित्र पनि राम्रो उम्मेदवार को हो भन्दै गर्दा प्रदीप ज्ञवाली हुनुहुन्छ, काङ्ग्रेसभित्र पनि राम्रो को हो भन्दाखेरि चन्द्र भण्डारी हुनुहुन्छ। त्यही भएर मलाई यो चाहिँ राम्रो लाग्छ क्या, गुल्मी जिल्लाको यो पहिचान हो जस्तो लाग्छ। त्यो हुँदै गर्दाखेरि मेरो हजुरहरूलाई अनुरोध के हो भन्दै गर्दाखेरि उहाँहरूलाई मेरो सम्मान छ, प्रतिस्पर्धी हुँदै गर्दाखेरि पनि काखामा राख्न सकिन्छ, आँखामा राख्न सकिन्छ, समस्या छैन। तर गुल्मी जिल्ला भनेको त लोकसेवा आयोगमा प्रतिस्पर्धी हुने हो, नम्बर 1 हुने हो नि त। हामी त 60मा 80 ल्याउने, 80लाई जान्ने हो नि त, 60लाई किन छान्ने हो र? मेरो अनुरोध के हो भन्दै गर्दाखेरि उहाँहरूले देशभरिका नेताहरू छान्दै गर्दाखेरि 100मा 40-50 ल्याउनु होला। मेरो हजुरहरूलाई अनुरोध के भन्दाखेरि मैले 80 ल्याउँछु, त्यही भएर मलाई भोट दिनुहोस् भन्ने हो। उहाँहरूले गर्दै गर्नु भएन, गाली गलोजको राजनीति नगरौँ भन्ने हो। त्यही भएर मेरो सम्पूर्ण गुल्मेली जनतालाई अनुरोध के छ भन्दै गर्दाखेरि यसपालि केही आँखा चिम्म गरेर, चाहे तपाईँ काङ्ग्रेस हुनुहोस्, चाहे एमाले हुनुहोस्, चाहे माओवादी हुनुहोस्, काङ्ग्रेसको बिउ काङ्ग्रेसलाई फैलाउने पनि मेरै हजुरबा हो। अब एमालेको बिउ पनि मेरो हजुरबा यही नै हुनुहुन्छ, अब नाम नलिगाउँ, एमालेकै एमाले फैलाउने बिउ पनि यही हुनुहुन्छ होइन, अब माओवादीको साथीहरू यहीँ हुनुहुन्छ। हुँदै गर्दाखेरि काङ्ग्रेस एमाले भने पनि मेरै आमा बुवाहरू हुनुहुन्छ, मेरै दाजुभाइहरू हुनुहुन्छ। तपाईँहरू यसपालि मैले अहिलेसम्म कुनै पनि पार्टीमा जोइन गरेको छैन, अहिलेसम्म कुनै पार्टीको सङ्गठन पनि जोइन गरेको छैन। हुँदै गर्दाखेरि मैले अब एउटा पानी त होल्ड गर्नु पऱ्यो नि त, पानी त केहीमा राख्नु पऱ्यो, पार्टी चाहिँदो रहेछ, पार्टी नभई नहुँदो रहेछ। त्यो कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी हो। तर हाम्रो लागि पार्टी नै सर्वेसर्वा होइन, हाम्रो लागि देश सर्वेसर्वा हो, हाम्रो लागि नैतिकता सर्वेसर्वा हो, हाम्रो लागि इमान्दारिता सर्वेसर्वा हो। त्यही भएर एउटा माध्यम मात्रै हो पार्टी भनेको, तर सबै चिज होइन। तपाईँहरूलाई अहिलेसम्म काङ्ग्रेस एमाले माओवादीको पार्टी नै सर्वेसर्वा हो, देश केही पनि होइन भनेर दिमाग भुट्टिएको छ। दिमाग भुट्टिएको छ भने अब दिमाग खोल्नुहोस्। नेपालभरिका जनतालाई मेरो अनुरोध छ, पालिकाहरूको बजेट भनेको करिब 7 अरब 12 करोड बजेट रहेछ 12वटा पालिकाको। अब यसमा मैले हजुरलाई अब अलिकति विशेष ध्यान दिएर सुन्नु होला है त, मेरो विशेष ध्यान दिएर सुन्नु होला। मेरो हजुरहरू गुल्मेली जनतालाई मैले विशेष अनुरोध गरेँ र सबै जाग्नुपर्ने एकदमै अनुरोध छ। र मैले अबको अन्तिममा 2-3 मिनट एकदमै इम्पोर्टेन्ट कुरा गर्छु, विशेष सम्बोधन गर्न चाहन्छु।
गुल्मेली जनता भनेको 77वटै जिल्लामा बौद्धिक जिल्ला हो, बौद्धिक जिल्ला हो। इमान्दारितामा हामी नम्बर 1 छौँ। चाहे त्यो विपक्षीकै पार्टीहरू हुनुहोस्, चाहे एमाले हुनुहोस्, चाहे काङ्ग्रेस हुनुहोस्, चाहे जोसुकै हुनुहोस्, हामी यसमा चाहिँ 77वटै जिल्लामा नम्बर 1 छौँ। हुँदै गर्दाखेरि हामीले बुझ्नुपर्ने के भन्दाखेरि भारतमा गुजरातीहरू जो हुन्छन् नि, गुजरात तपाईँ चाहे त्यो मोदी भन्नुहोस्, चाहे गान्धी भन्नुहोस्, चाहे जोसुकै भन्नुहोस्, चाहे आडवाणी भन्नुहोस्, चाहे अम्बानी भन्नुहोस्, सबै गुजरात नै एउटा यस्तो प्रदेश भइदियो कि पुरै भारतै कायापलट गरिदिँदैछ गुजरातले। चाहे त्यो उद्योग होस्, चाहे त्यो राजनीति होस्, सबै कुराहरूमा। म अफ्रिकामा जान्छु, अफ्रिकामा गएर अफ्रिकाको केन्यामा हुँदै गर्दा त्यहाँको मन्दिर पनि कसले बनायो भन्दै गर्दा गुजरातीले बनायो। धर्म कर्म होस्, सबै कुरामा गुजराती भनेपछि भारतभरि एकदमै फेमस छन्। उद्योगीहरूमा गुजराती माइन्डसेट हुनुपर्छ उद्योगीको लागि भनेर भन्छन् होइन। भन्दै गर्दाखेरि गुजरातीले जागिर गर्दैन अरे, व्यापार गर्छ अरे, त्यो खालको संस्कार छ त्यहाँ। त्यो गुजरातले भारत बनाउँदैछ, बनाइरहेको छ। तर नेपालमा गुल्मी यस्तो जिल्ला हो जहाँ चाहिँ बौद्धिकताको जिल्ला हो, क्षमताको जिल्ला हो, इमान्दारिताको जिल्ला हो। त्यही भएर मेरो अनुरोध के हो भन्दै गर्दाखेरि अबको प्लान भनेको मलाई हजुरहरूले यसपटक हजुरले के गरिदिनुहोस् भन्दै गर्दाखेरि पार्टीभन्दा माथि देश सोचिदिनुहोस्, पार्टीभन्दा माथि हजुरकै गुल्मी जिल्लाको छोरो आएको छ भन्ने सोचिदिनुहोस्। र सोच्दै गर्दाखेरि हामीले अहिले प्लान गरिरहेको गुल्मी क्षेत्र नम्बर 1 र 2 जित्ने मात्रै होइन, यति कुरा स्पष्ट हुनुहोस्। जित्नु मात्रै अन्तिम लक्ष्य होइन। अहिलेसम्म 70-75सम्म कतिले जिते जिते, जितेर के हुन्छ हो? अब मैले त्यही कुरा भन्दैछु। अब जित्ने बित्तिकै तर जित्नु त पऱ्यो नि त, पहिलो स्टेप हो, तर त्यही नै अन्तिम स्टेप होइन। त्यो पहिलो खुड्किलो, हामीलाई हजारवटा खुड्किलो चढ्नु छ। हजारवटा खुड्किलो चढ्नको लागि पहिले सुरु क्षेत्र नम्बर 1 र 2 मा हामीलाई अत्याधिक मतले जिताउनुपर्छ। हजुरहरूले अत्याधिक मतले जिताइसकेपछि अबको 5-7 महिनाभित्र 12वटा पालिका छन्। हामीलाई 12वटा पालिकाहरूमा पनि म क्याम्पेनिङ गर्न आउँछु। अबको एक महिनाभित्र 12वटा पालिकाको पनि हामीले योजनाहरू बनाउँदैछौँ। 12वटा पालिकाहरू पनि सपोज रेसुङ्गाको छ भने डिएसपी उठ्नु होला, रुरुको छ भने त्यहाँ एउटा इन्जिनियर उठ्ला, चन्द्रकोटको छ भने त्यहाँ अर्को लयर उठ्ला। त्यस्तै गरी तपाईँको रेसुङ्गा लगायतका अन्य पालिकाहरू जति पनि छन्, तपाईँ सत्यवतीमा अर्को खालको डक्टर उठ्ला। त्यही भएर हामीले समग्र गुल्मी जिल्लालाई कसरी चाहिँ गुजरात मोडल बनाए जस्तो गुल्मी मोडल बनाउने भन्ने सोचिरहेका छौँ। अब हामीसँग समय छैन, हामीसँग जम्मा 20-25 वर्ष छ। जसरी मेरो बुवा पुस्ता, जसरी मेरो हजुरबुवा पुस्ता फेल भयो नि एक हिसाबले, चाहेको अनुसार डेलिभर गर्न सकेन, हामीले आशा गरे अनुसार डेलिभर गर्न सकेन। अब हामीसँग त्यो छुट छैन कि मर कि गरको स्थिति हो। त्यो स्थितिमा जसरी मोदीले गुजरात मोडल भनेर भारतभरि जानुभयो, मैले पनि त्यसै गरी गुल्मी मोडल लिएर जान चाहन्छु। मलाई गुल्मी मोडल बनाउन हजुरहरूले सहयोग गर्ने कि नगर्ने? मलाई गुल्मी मोडल बनाउनको लागि हजुरले सहयोग गरिदिनुहोस्। काङ्ग्रेस एमाले माओवादी नबनिदिनुहोस्। मैले अहिले मात्रै जिताउने होइन, मलाई अहिले मात्रै 1 र 2, फेरि तपाईँले भन्नु होला सागरलाई 1मा मात्रै जिताउने होइन, मलाई डिस्टर्ब हुन्छ। फेरि गुल्मी मोडलै बनाउने हो भने मलाई 2मा पनि स्पष्ट जिताइदिनुपर्छ तपाईँहरूले। मलाई नभए किचिर पिचिर हुन्छ, डिस्टर्ब हुन्छ, राम्ररी स्पष्ट रूपमा अगाडि जान सकिँदैन, खुट्टा तानेर ल्याङ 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 हुन्छ, हिँड्न सकिँदैन। त्यही भएर तपाईँ ल्याङ ल्याङ गर्ने होइन। यसपालि स्पष्ट रूपमा 1 र 2मा स्पष्ट बहुमत, भारी बहुमत दिएर जिताइदिनुहोस्, गुल्मी मोडल बनाउनको लागि जिताइदिनुहोस्। र त्यसपछि पनि फेरि अहिले मात्रै होइन, 5-7 महिनापछि म प्रत्येक पालिकामा आउँछु, 12वटै पालिकाका 12वटै नेतृत्व लिएर आउँछु म 5-7 महिनापछि। त्यसपछिको 2 वर्ष 3 वर्ष मलाई मात्रै पर्खिदिनुहोस्, बिन्ती। 2-3 वर्षमा मैले गुल्मी मोडल कस्तो हुनुपर्छ भन्ने मैले देखाउन चाहन्छु। फेरि मैले भन्दै गर्दाखेरि, मैले हजुरहरूलाई यो गुल्मी मोडल भन्दै गर्दाखेरि अनुरोध के हो भन्दै गर्दाखेरि म हावाजरीका बोलेको होइन, मेरो पछाडि ब्याकग्राउन्ड छ, मेरो पछाडि मोडलिङ गरेको अनुभव छ। मैले चाहे किर्गिस्तानमा होस्, किर्गिस्तानमा पनि मैले एउटा सानो पालिकाको मोडल बनाएँ, त्यो सफल भयो, त्यसपछि जिल्लामा गएँ, त्यसपछि पुरै देशभरि मोडलिङ बन्यो। त्यसै गरी मैले पुल्चोक इन्जिनियरिङ क्याम्पसमा नि पहिले सुरु सानो हाइड्रो पावरका मोडलहरू बनाएँ, पछि ठुला ठुला हाइड्रो पावर मोडलहरू बन्छन्। मैले सानो सानो कुरामा विश्वास गर्छु र समग्र मैले गुल्मी जिल्ला मोडल भन्दै गर्दाखेरि हाम्रो देश बन्ने भनेको पहाडलाई कसरी विकास गर्न सकिन्छ भन्ने मोडल नबनेसम्म रूपन्देहीले मात्रै देश बनाउन सक्दैन। पहाडलाई कसरी उठाउने भन्ने महत्त्वपूर्ण हो। त्यही भएर साँच्चैकै कोही नेता छ भने पहाडलाई कसरी विकास गर्ने हो, पहाडलाई कसरी कायापलट गर्ने हो भने स्पष्ट रोडम्याप आउनुपर्छ। र त्यो मैले गुल्मी जिल्ला मोडल बनाउँछु भन्दै गर्दाखेरि फेरि गुल्मी जिल्ला मात्रै होइन नि, फेरि स्पष्ट हुनु होला, त्यो गुल्मी जिल्ला मोडल हामीले 77वटै जिल्लामा कपी गर्नुपर्छ। मैले पुरै देश सोचेर मोडल बनाउनु पर्ने छ।
देशलाई नै कायापलट गर्नुपर्ने छ। एउटा गुजरात मोडल बनाउँदै गर्दाखेरि त्यो मोडल भारतभरि कपी हुन्छ भने गुल्मी जिल्ला बनाउँदै गर्दाखेरि गुल्मी नेपालभरि कपी हुनुपर्छ, सकिन्छ भने बङ्गलादेशमा पनि कपी गर्नुपर्छ, भुटानमा पनि कपी गर्नुपर्छ। अब हामी सबै गुल्मेली जनताहरू जति पनि छौँ, एउटा थिङ्क ट्याङ्क नेपालको इन्टेलेक्चुअल पावर हाउस हो गुल्मी जिल्ला। मलाई जिताइसक्नुभयो भने पालिकामा हामीसँग बजेट हुन्छ, 7-8 अरब बजेट हुन्छ। 7-8 अरब बजेट भएर केन्द्रको पनि 5-7 अरब बजेट भयो भने 10-12 अरब बजेट हुन्छ। 10-12 अरब बजेट भयो भने मलाई गुल्मी जिल्लाका जति पनि विदेश हुनुहुन्छ, अमेरिकामा हुनुहोला, युरोपमा हुनुहोला, कहाँ हुनुहोला, सबैले हामीले स्पष्ट रूपमा उहाँहरूलाई हामीले केही हदसम्म उहाँहरूको इन्टेलेक्चुअल वर्गको क्षमता पनि हामीले केहीसम्म ल्याउन सकिन्छ। त्यही भएर यसपालि हजुरले केन्द्रमा मलाई पठाउँदै गर्दाखेरि मेरो चिन्ता पालिकामा पनि छ, मेरो चिन्ता 12वटा पालिकामा पनि छ। 12वटा पालिकालाई कसरी मोडल बनाउने, कसरी उद्योगसँग कनेक्ट गर्ने भन्ने कुराहरू छ। अस्ति भर्खर पनि म धनकुटा गएको थिएँ। धनकुटामा मेरो आफ्नै साथीले एउटा नमुना उद्योग खोल्नु भएको रहेछ, सुन्तलाहरूलाई ड्राई गरेर विदेशतिर प्रोडक्ट एक्सपोर्ट गर्दै हुनुहुँदो रहेछ। त्यही भएर हामीले उद्योगीहरूलाई पनि तर्साउने होइन, उद्योगीहरूलाई तर्साएर कहीँ पुगिँदैन हामी। उद्योगीहरू भनेको देशका प्रमुख पिल्लरहरू हुन्, उनीहरूलाई हामीले गुल्मी मोडल के हुन्छ भन्ने कुरा चाहिँ मैले विस्तृतमा भन्दिनँ, धेरै नै समय जान्छ। अर्को फेरि 15-20 मिनट आधी घन्टा।